Hello everyone, welcome back to my YouTube channel. म हुँ करुणा नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ घरैबाट स्टार्ट गरिरहेको साथीहरू। अनि आजभरि त के अरे अस्ति अस्ति चाहिँ धेरै जाडो भयो नि त, अनि अहिले चाहिँ फेरि घाम लाग्यो क्या साथीहरू। अनि मलाई चाहिँ अस्ति अस्ति त जाडो भएकोले चाहिँ चिसो लागेर पुरै रुगामार्गीहरू लागेको छ। मेरो भोइस सुनेर पनि थाहा पाउनुहुन्छ होला त तपाईँहरूले होइन। अनि अस्ति अस्ति धेरै जाडो भयो, अनि ट्याङ्कीको पानीले नुहाउनु नसकेर क्या एकदमै चिसो भयो नि त ट्याङ्कीको पानी पनि। अनि त्यही भएर त्यो क्या इलेक्ट्रिक गिजर चाहिँ हामीले अर्डर गरेको थियौँ। अनि इलेक्ट्रिक गिजर अर्डर गरेको थियौँ, अनि आज चाहिँ आयो भनेर फोन गरेको छ। अब एकछिनमा मेरो बुढो लिन जानुहुन्छ साथीहरू। गिजर के कस्तो आउँछ म तपाईँहरूलाई देखाउने छु साथीहरू। मेरो छोरो चाहिँ देख्न सक्नुहुन्छ, ऊ उहाँ छ, ऊ लड लड सानो नआइज, त्यहाँ झर्दैछ हेर्नु न। मम्मी चाहिँ त्यहाँनिर दाउरा चिर्दै हुन्छ। अहिले चाहिँ मेरो बुढोले चिर्नु भयो अलिकति अलिकति मम्मीले। मेरो बुढो चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ। अनि यस्तै छ साथीहरू होइन। अनि हाम्रो घर छेउमै चाहिँ अहिले तोरीहरू पनि फुलेको छ, मजाले देख्न सक्नुहुन्छ। ए गाउँले जीवन दाउरा घाँस मेलापात जीवनभरि नछुटोस् हाम्रो साथ भन्ने जस्तै देख्न सक्नुहुन्छ साथीहरू। वा कस्तो चुक्ना तोरी फुल्ला छन्, ड्याम्स ड्याम्स ड्याम लट अफ तोरी फुल्ला छ। लाला मेरो छोरो कता कता ए त्यहीँ छ। ताते ताते हिँडेको हेर्नु न साथीहरू, हिँडेको लाला लडिहाल्छ तर। ताते उसलाई चाहिँ भएन साथीहरू, मैले यहाँ के अरे ताते गरम भनेको भएन, ऊ चाहिँ रुएर। साथीहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नु न, मेरो छोरीले यहाँ खेल्दै गरेको भाइलाई बोकेर उहाँ लगेर ऊ त्यसरी ऊ लाप्पा खेल्दैछन् उहाँ हेर्नु ल हेर। त्यो केटो पनि पो रुँदैन पो त हौ साथीहरू, अहिले हामीले त्यति गर्नु कति रुन्छ उहाँ हेर्नु न। साथीहरू यता चाहिँ आवाज आइरहेको होला, मम्मी र माइजू बोल्दै हुनुहुन्छ कि, त्यही मेरो छोराछोरीको मलाई साह्रै भिडियो बनाइदिनु मन लाग्यो क्या। खेलेका हेर्नु न। तिमीले कसरी भाइलाई बोकेर ल्याएको हो?
होइन, मैले नि यहाँ लुकाइदिएको खेलाउने, अब भेट्दैन क्या यो केटाले।
केटाले भन्नु न, भाइले भन्नुपर्छ।
भाइले।
साथीहरू यहाँ हेर्नु मेरा छोराछोरी गुडिया गुडियानीहरू कति प्यारा नि, आफ्ना सन्तान कति माया लागेको क्या, खेलेका हेर्नु न घाममा। इबु यता हेर साना छोरो, यता हेर छोरो, लु
नमस्कार
युट्युब फ्यामिलीलाई भन,
युट्युब फ्यामिलीलाई।
मेरो भाइ सानो छ भनेन भन न, यता हेर,
मेरो भाइ सानो छ भन्दैन।
बढी भएपछि भन्ने नि भाइले नि। यता हेर इबु।
मेरो फुलपा।
यी मजाले खेल्छन् हेर्नु। मैले चाहिँ सबै नानीहरूको यहाँ लुगा खोलिदिएको छु क्या, धेरै गर्मी छ, घाम मजाले लाग्छ अचेलभरि चाहिँ, अनि लुगा खोलिदिएर मजाले खेल्दैछन्। भाइलाई चाहिँ यो हालतले हिँडाएर यसले गर्नु गरी, तर एक वर्षको भइसक्यो हिँड्दैन साथीहरू, यसलाई यस्तै गर्नुपर्छ। लो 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 लडाउँछ होला, ल त्यहीँ राख्छ खेलाउँछ, बोक्छ हिँड्छ खेलाउँछ। मम्मी चाहिँ उहाँ बाती काट्दै हुन्छ दाउरा चिरिसकेर। मैले चाहिँ अनि साथीहरू यहाँ छोड्नु म गर्छु। यो बक्स आइपुग्यो, मेरो बुढोले अहिले सफारीमा सुइँ यो लिएर आउनुभयो। के लिएर आउनुभयो भने साथीहरू प्लिज अनबक्सिङ, लु अनबक्सिङ गर्नु त मेरो बुढो के ल्याउनु भयो भन्दाखेरि देख्न सक्नुहुन्छ यो रहेको छ, के भन्छ बाबा यसलाई,
Geyser, electric geyser.
के भन्छ, इलेक्ट्रिक गिजर। यस अब जाडो धेरै भएर ट्याङ्कीको पानीले नुहाउन नसकेर साथीहरू हामीले चाहिँ यो अस्ति अर्डर गरेको थियौँ। त्यति बेला चाहिँ अनलाइन अर्डर त होइन, दोकानमै हो, यहाँ चिनेको दोकानमा, त्यति बेला सकेको थियो भन्नुभयो। अनि अहिले आउँदा चाहिँ घाम पुरै चर्केर अहिले ट्याङ्कीकै पानी तात्ने अवस्था भइसक्यो। यहाँनिर चाहिँ एउटा पाइप पाउँदो रहेछ यस्तो, मेरो बुढोले चाहिँ यहाँ अनबक्सिङ गरिसक्नुभयो साथीहरू। अनि ओइ सानो पो हुँदो रहेछ नि बाबा, यहाँभित्र यहाँ तल यस दुइटा के हुन्। अनि यहाँ रहेको छ के यो त लाइन उहीँ लगेर ज्याक यहाँ जोडेर नि। ए मैले यो अनलाइनमा देखेको थिएँ बाबा, यसमा भाँडा धुएको मैले। ए यस्तो हुँदो रहेछ है साथीहरू, यहाँ हेर्नु ल गजबको। अब चाहिँ तातो पानीमा नुहाउने साथीहरू हामी पनि, किनकि अब यहाँ बब्बाल लुगा मर्की लागेर यहाँ स्वर सुन्न सक्नुहुन्छ कस्तो भएको छ। मेरो छोरो त ऊ ए संसार हिँड्ने डुल्ने भयो, खुट्टाले चाहिँ होइन घुँडाले है। तर साथीहरू अब साउको भन्दा ब्याचको माया, अब म त ऊ यहाँ आएर बस्थेँ भिडियो बनाउँदै, मम्मी त अब आइहाल्नु भयो नातिको मायाले, ऊ नातिनी नि आइहाल्यो उहाँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो रहेको छ हाम्रो इलेक्ट्रिक गिजर। ओके बाबा होइन, यहाँ रहेको छ हाम्रो इलेक्ट्रिक गिजर। अब यो ट्याक्क जोड्ने,
त्यहाँ छ त्यहाँ डाँडातिर।
केटाकेटीको चक्क अन्त आइयो पाइप मुखमा हालिहालेँ। गलत ए छोरी त्यस्तो गर्न।
नछोड्नु नछोड्नु।
कहाँ निकाल्ने हो पानी?
अब यहाँ भोलि पर्सि भएपछि तिमीलाई देखाउने। उसले चाहिँ के भनेको होला उहाँ हेर्नु न, यो के हो यो के हो भनेको होला। अब बोली नआउनु पनि गाह्रो छ नि त, सोझी खोजी त गर्नु पर्यो उसले पनि।
दुईवटा काँटी चाहियो त्यति।
सानो नो चकचक बेबी नो। हाम्रो चाहिँ यहाँ कहाँनिर सेट हुन्छ भनेर यहाँ हेर्दै हुनुहुन्छ। हाम्रो टोइलेट बाथरुम चाहिँ यस्तै छ साथीहरू, माइन्ड नगरिदिनु होला। यहाँनिर ऐना छ, ऐनाबाट मेरो सासु आमा देखिनु भएको छ। टललल यो यहाँ ऐना छ, यहाँ हाम्रो चाहिँ मुख धुने ठाउँ छ, अलिअलि फोहोर पनि छ होला, माइन्ड नगरिदिनु।
ल
यस्तै हो। यहाँ हाम्रो ब्रसहरू छ, लेउ लागिरहेछ अलिअलि
त्यसरी हुन्छ र। अनि यो खोइ आइपुग्यो त
भित्ता भित्तामा। अब कसरी त यो तरिकाले जोड्नु भयो त हौ, के गर्नुभएको है बाबा त्यस्तो?
मलाई
ल साथीहरू यो त गजबको जुगाड रहेछ, एकैछिनमा हुने
यसमा त हुँदैन।
यहाँ आइपुग्यो त्यो गुन्जोहरू
रहेछ। के यो पाइप यहाँ धारामा यहाँ जोड्ने र यहाँबाट यहाँ यसले पानी तातो गर्ने, यहाँबाट धारा जाने। ल अब यहाँनिर चाहिँ अप्ठ्यारो भयो नि त, यहाँनिर के
त्यहाँ त काँटी गरेर सिधा गर्ने नि यो त्यो ड्रिल गर्ने हो।
काँटी पनि त्यहीँ दिएको हुँदो रहेछ, दुईवटा काँटी। ए यसको यो के हो बाबा, यो रेड र यो ग्रिन पावर अनि यो ओल्लो इङ्ग्लिस फेरि खतरा बबाल आउँछ साथीहरू मलाई।
यो पावर हो, यो हिटिङ हो।
त्यो दिपेशलाई जोड्न आउँछ त।
ए हाम्रो धारा चाहिँ यहाँ छ साथीहरू होइन, यो चाहिँ हाम्रो कल रहेको छ। यो कल चाहिँ पानी गतिलो आउँदैन। अनि यो चाहिँ हाम्रो धारा हो, ट्याङ्कीको पानी आउँछ। यो चाहिँ एक वर्ष जति भयो, एक वर्ष पनि भएको थिएन, यो असारदेखि आउनु थालेको होला सायद, एक वर्ष अलिक भएको छैन। अनि यो हाम्रो ट्याङ्की पनि अस्ति फुटेर हामीले नयाँ ट्याङ्की ल्याएर राखेको छ। यहाँ चाहिँ हामी भाँडा धुने, यहाँनिर चाहिँ म लुगा धुन्छु। हेरेर मेरो छोरीले तास ल्याएर फालेर। अनि यो हाम्रो बाटा हो, यस्तै छ हौ हाम्रो चाहिँ। यहाँ करेसाबारी छ, यहाँनिर साग। यो चाहिँ अब यो चाहिँ हाम्रो गाईको ग्वाली हो। अहिले चाहिँ हाम्रो बाछाहरू आइरहेको छ नि त, अहिले चाहिँ बाछा छैन, बाछा चाहिँ छैन, त्यही भएर अहिले चाहिँ यहीँ दाउरा यस्तै यस्तै के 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 सामानहरू छ। अनि यहाँ रहेको छ हाम्रो पुदिना। पुदिना त अब एकदमै खानुको लागि लाभदायी फलदायी के के हुने हो नि त। अनि यहाँ एलोभेरा, अनि यहाँनिर चाहिँ जिम्मु पनि छ साथीहरू। यो जिम्मुको बास्ना चाहिँ एकदमै मिठो आउँछ। अनि हामीले चाहिँ त्यहाँ लसुन पनि रोपेको छौँ, यस्तै छ। अनि तपाईँलाई मैले भनेको थिएँ नि अस्ति नै मैले क्या साथीहरू भनेको थिएँ नि, मैले त्यो सागको बिरुवा रोप्दाखेरि पछि कस्तो हुन्छ म देखाउँछु भनेर। यो अहिले चाहिँ हाम्रो फर्सी यत्रो भयो। यो फर्सीकै मुन्टा कस्तो मजाले लरक्क परेर निक्लिरहेको छ। अनि यो मम्मीले इस्कुस रोपेको पनि यत्रो भयो। यो फर्सी मुन्टा अब चाहिँ निक्लिन थाले, बिस्तारै खाने बेला हुन्छ साथीहरू। यहाँ यस्तो छ। अनि यहाँ रहेको छ हाम्रो, यहाँ पनि रहेको छ सागै रहेको छ साथीहरू यहाँ होइन। ए मैले रोपेको सागको बिरुवा चाहिँ भित्ता भित्तामा अस्ति नै मैले बिरुवा रोपेको, तपाईँहरूले भिडियो हेर्नुभएको छ यदि भने त्यो थाहा हुन्छ होइन। मैले अस्ति नै रोपेको थिएँ नि यो, ए अहिले चाहिँ यत्रो यत्रो भइसक्यो, खानुको एकदम लायक पर्फेक्ट भइसक्यो। अनि तर त्यति धेरै चाहिँ खाएको छुइनँ। अनि यहाँनिर पनि धनियाँ बुरुर धनियाँ उम्रेको छ साथीहरू। अब यस्तै हो, अलिक भए त सागसब्जी खानु पऱ्यो नि, भुँइभरि बर्खा लागेपछि डुबाएर भन्नुहुन्छ नि बर्बाद हुन्छ यहाँनिर। अनि यहाँनिर पनि हाम्रो यहाँ धनियाँ छर्नुभएको छ मम्मीले, अलिअलि तोरी, यहाँ अस्ति तोरीको साग छरेको थियो यहाँ छोडेर होला। यहाँ पनि हाम्रो धनियाँ छ साथीहरू। फाइनली साथी धारा चाहिँ झरो, अब तातो छ कि चिसो मैले चाहिँ छामेको छुइनँ। अब तातो पानी झरो भनेर यसरी छुएको त क्या साथीहरू।
हात पनि कस्तो कालो देखिएको, आम्मामामा, यो भइरहेको क्या फुटेर यहाँ हेर्नु न। अनि भरे त यो चिसो पानी पो झऱ्यो त हो। भरे भन्दा मेरो बुढोले यहाँनिर जोडीहरू गर्दा उहाँ मारेर आउनुभएछ। खोल्नु भयो अहिले चाहिँ, अब अन गर्दा
हो।
ए पावर बल्लो रातो बल्लो अब। अनि खै त पानी त चिसै आयो त नि। बत्ती त बलो, पानी त चिसो छ।
ग्यास चाहियो नि बेलामा क्या थाल।
लु अहिले चाहिँ तातो पानी यहाँ धारामा आइसक्यो साथीहरू, मन तातो पानी आउँदो रहेछ यसरी। वा हो साथीहरू, अब तर यो धारो चाहिँ अलिकति सानो आउँदो रहेछ क्या।
यो ब्यागमा लाउनुपर्छ।
भाँडामा लाँदा ठिकै है।
भाँडा मोल्नुको लागि मात्र रहेछ खासमा यो नि। ए तर साथीहरू यो भाँडा मोल्ने ठाउँमा मात्रै लाउन युज गर्ने खालको रहेछ क्या यो। खै त पानी त तातै आयो, मैले खुट्टा पनि धोइदिएँ यसरी, तातै आउँदो रहेछ आउन चाहिँ। तर यो धारा तपाईँले ठुलो खोलेको छैन?
पुरै खेलेको नगर नि, त्यसरी गर्छ। पहिला यहाँ मारेर त्यहाँ मार्ने हो।
ए
त्यहाँ हुनु पऱ्यो क्या।
यहाँ अलरेडी पानी भइराख्नु पर्यो। ओ हात चाहिँ हेर्नु बाबा, यहाँ कति कालो हो, आम्मामामा यस्तो कालो त छैन त मेरो हात। खोइ तपाईँको हात देखाउनु, तपाईँको पनि त्यस्तै कालो आउँछ हौ भिडियोमा त। त्यही हो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिएर माया गरिदिनु भएको होला हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला। Bye bye YouTube family.
3 महिना भात पचाएर काम गरेको थियो।